हाम्रो हर्क साम्पाङ चाहिँ मेयर भएर त खोला नाला जङ्गल है जनताको लागि एकदमै, यहाँसम्म कि तपाईँले खाएको चाउचाउ र फ्रुटीको खोलो घरमा अगाडि आएर टिपिदिने एउटा मेयर हो के। हर्क साम्पाङ फेरि एउटा यस्तो लिडर हो, अरू लिडर देश विदेश जाँदा पैसा सक्छ, उसले चाहिँ देश विदेश जाँदाखेरि उल्टै लिएर आउने। अनि यो कुरा किन नबुझेको हाम्रो नेपालीहरूले, यो कुरा किन?
ओ
हर्क साम्पाङ एज अ लिडर, अनि एउटा लिडरको एउटा डेफिनेसन is like के भन्छ भने do first and then teach, पहिला आफू गर अनि देख।
यस, आफू गर्ने।
योभन्दा अगाडि त कति मेयरहरू आयो, नाम सुनेको, नगरपालिका है मेयर प्रमुखहरू भन्ने सुनेको, अनि नगरपालिका पनि नदेखेको, मेयर पनि नदेखेको। तर यो पालि चाहिँ मेयरले जे गर्नुहुन्छ उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन, उहाँले माटोको लागि गर्नुभएको।
नदेखेको।
त्यसले गर्दाखेरि यो पोजिटिभ एउटा के भन्छ सन्देश चाहिँ, message I would like to convey to all the people. अनि उहाँहरू काम गर्ने देखेपछि अब यस्तो काम गर्ने मान्छेहरू आयो, अर्को पालि हामीलाई गरी खानु दिँदैन, अनि यस्तो काम गर्ने मान्छे आएपछि त हाम्रो नेताको त काम छैन भनेको उनीहरूलाई पनि भित्र डर छ नि एउटा। अब त प्रणाम होइन, हामीलाई त परिणाम चाहियो के। यदि हर्क साम्पाङ नराम्रो नियतकै मान्छे हो भनेदेखि त यत्रो पाइप पनि जुट्ने थिएन, हजारौँ कम सङ्ख्यामा मान्छे। हर्क साम्पाङ कहिले पनि थाक्नुहुन्न काम गर्नलाई, is like a robot भन्छ अर्को सेन्समा त म।
रोबोट।
उहाँ मेयर हुनुभएकोदेखि एक दिन उहाँ सिरियस विकासको लागि, बाटोको लागि, बत्तीको लागि, धारा पानीको लागि भनेर नगरपालिका धाउनु पर्थ्यो पैसा माग्नु। अहिले चाहिँ उल्टै मान्छे आएर मेयर साहबलाई नगरपालिकामै आएर लु मेयर साहब पाइप किन्नुहोस्, विकासको काम गर्नुहोस् भनेर उल्टै पैसा ओइराइराखेको छ।
म दिन्छु पैसा बरु।
अनि यो फरक चाहिँ देख्नुपर्छ क्या, यो फरक
84 सालभन्दा पहिले चाहिँ मैले के गरेँ भन्ने चाहिँ जनतालाई देखाउन।
हामी छौँ भन्ने कुरा त हामी उहिलेदेखि सुनेको नि त्यसो।
हामी
तर हर्क साम्पाङले म छु भनेर आउनु भएन, म आउँछु भनेर गर्नुभयो, आउनु हुने साथ जस्तो बोलेको त्यस्तै गर्नुभयो। ब्रिटिसहरू जसले संसारलाई एउटा आफ्नो कब्जामा राख्ने, ब्रिटिसहरूले त त्यो पानी ल्याउनु सकेन।
यस कब्जामा राख्न सक्नेले 98 दिनमा
बाँदर लड्ने भिरदेखि 98 दिनमा त्यहाँदेखि धरानमा पानी ल्याएर खोइ त त्यत्रो पाइप बिचरा छ त। अनि योभन्दा अगाडि कुन चाहिँ मेयर आएको थियो र तपाईँको घरको अगाडिको गेटको त्यो चाउचाउको खोलहरू होइन, त्यो बिस्कुटको खोलो, चक्लेटको खोलोहरू कुन चाहिँ मेयरले टिपिदिएको थियो?
यो सत्य हो।
कस्तो मेयर चाहनुहुन्छ भनेर एउटा प्रश्न पनि म तपाईँलाई गर्न चाहन्छु।
यो प्रश्न पनि हो, सही कुरा एकदम।
उहाँलाई सघाएको भन्दाखेरि पनि हामीले चाहिँ देशलाई सघाएको, देशलाई माया गरेको। अब डुब्न लागेको देश हामी आन्दोलन गरेर कराएर नेतालाई थुकेर मात्रै हुँदैन नि, हामीले पनि काम, त्यो थुक्ने कामले त बरु एउटा मिठो बोलेर बरु राम्रो काम गरिदेऊ न।
हुँदैन क्या, हुँदैन। हो,
साथ एउटा साँच्चैको मेयर रहेछ है, जङ्गलमा कसरी काम गर्दो रहेछ, जान्छु म पनि, दुनियाँ गएको छ, म एक दिन गएन भने त मलाई त सराप पो लाग्छ त, लाज हुन्छ भनेर त्यस्तो उमेरको आमाहरू पनि आउनु भएको छ। भविष्य बिगार्नु चाहनुहुन्छ भने जेसुकै गर्नुहोस्, विरोधै गर्नु होइन, विरोधै गर्नुहोस्, ढुङ्गा हान्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो मलाई बालै भएन।
जेसुकै गर्नुहोस्। बालो होइन,
तर तपाईँको सन्तान, तपाईँको सन्तति भोलि आउने पुस्तालाई तपाईँ वास्ता गर्नु चाहनुहुन्छ, मेरो धरान नबिग्रोस्, मेरो परिवार सुरक्षित होस्, भविष्य सुन्दर होस् भनेर चाहनुहुन्छ भने मेयर साहबले ल्याउनु भएको अभियानमा तपाईँहरू सबैजनाको साथ, सपोर्ट, माया, हौसला चाहिँ एकचोटि माटो छोएर हेर्नुहोस् कस्तो मजा आउँछ, त्यति नै भन्न चाहन्छु।
एकचोटि ढुङ्गा छोएर हेर्नुहोस्, ढुङ्गा बोकेर हेर्नुहोस्।
एकचोटि ढुङ्गा, आफ्नो देशको ढुङ्गा बोकेर हेर्नुहोस् कति वजनदार रहेछ।
नमस्कार दर्शकवृन्द, मेरो स्टुडियो यस्तै छ। म अलिकति छुट्टै खालको स्टुडियोमा बोल्ने मान्छे। मेरो चाहिँ खोला खल्सी नै स्टुडियो रहेको छ। र मेरो साथमा हुनुहुन्छ हाम्रो देश सोच्न सकौँ म, देश बोल्न सकौँ भेष लगाएर हाम्रो आयु राई हुनुहुन्छ।
अयुब राई,
दाइ नमस्कार हजुर,
नमस्ते नमस्ते।
आरामको साले हुनुहुन्छ?
एकदमै आरामै कुशल, व्यस्त श्रमदानमा काम गर्दै एकदमै खुसी, एकदमै हेल्दी, एकदमै स्वस्थ।
हजुर, पछिल्लो समयमा मेयर साहब आइसकेपछि चाहिँ धराने जनताले दुःख पाएको, तपाईँको विचारमा के लाग्छ?
दुःख पाएको इन अ सेन्स, यो चाहिँ सुख पाएको भन्नुपर्छ है। अनि दुःख पनि पाएको छ, शरीरलाई कसरत पनि छ, तर त्यसको बेनिफिट चाहिँ more than what one can expect है, हामीले सोचेको भन्दा पनि बढी छ।
हजुर हजुर, yes,
यो चाहिँ एउटा विकासको कुरा मात्रै नभइकन, डेभलपमेन्टको कुरा मात्रै नभइकन भित्रदेखि एउटा इन्सानियत छ नि मान्छेको, त्यो पनि एउटा जागेको अवस्था हो कि।
हजुर, हो हो हो,
अनि त्यो एकदमै हामीलाई चाहिँ यो सबै कुराले चाहिँ फाइदै फाइदा छ चारैतिर। जुन मेयरले एउटा यो अभियान चलाउनु भयो, यो श्रमदानको अभियान, हामी सबैजनाले यसबाट लाभ लिन सकेका छौँ।
हो,
It's a very positive एउटा एनर्जी, एउटा स्पिरिट हो होइन।
यस,
यो चाहिँ अब पहिला यस्तो हुनु सकेको थिएन, तर ढिलै भए पनि छोरै जन्मे भने जस्तै जस्तै भएको छ।
जस्तै यसरी काम गरिराख्नु भएको छ, तपाईँहरू खटिराख्नु भएको छ हाम्रो म्याक्स टोलियरसँग, how do you feel यहाँलाई?
यो चाहिँ एकदमै I really feel very proud. पहिलो कुरा चाहिँ है, एकदमै आफूले आफूलाई संसारको सबैभन्दा भाग्यमानी मानिस ठान्दछु, किनभने म आफै एउटा काम नगर्ने मान्छे हो। यस्तो भन्नाले घरभित्रको काम बेग्लै कुरा होला, तर पनि यो आउटडोरको काम भयो, एउटा यो अलिकति फिजिकल प्रेसरको कामहरू भयो, यस्तो चाहिँ कहिले पनि आइभ नेभर एक्सपिरियन्स है।
हो, बेग्लै कुरो हो, हो, यस यस,
अनि यो चाहिँ एउटा हाम्रो मेयर साहब जब उहाँ निर्वाचित भएर आउनुभयो, श्रम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ, अनि जानेको सकेको सबैले आफूले गर्नुपर्छ, at least you have to invest your time भन्ने कुरा, यो टाइम, यो स्किल होइन, what ever you have, त्यो चाहिँ एउटा हामीले हाम्रो ठाउँको लागि गर्नुपर्छ भन्ने एउटा लागेपछि त्यो चाहिँ अब भित्रदेखि त्यस्तो फिल भएको थिएन, तर पनि श्रमदानमा आइसकेपछि चाहिँ एकदम यो त पुण्यको काम रहेछ भन्ने कुरा त्यो त मैले भित्र पर्सनली फिल गरेको कुरा हो।
या या, Yes yes yes
अनि एकदमै मलाई चाहिँ संसारको सबैभन्दा I feel I am the luckiest person. अनि फिजिकली पनि यसलाई एकदमै राम्रो हुने, त्यसले गर्दाखेरि yeah it's an honour for me, एकदमै खुसी लागिरहेछ।
yes. जस्तै यसरी होइन, जनप्रतिनिधि आइसकेपछि योभन्दा पहिले पनि त थियो नि जनप्रतिनिधि होइन, रेडी थियो, तर उहाँ आइसकेपछिको एउटा ट्रेन्ड भनौँ न, धराने जनताहरूसँगको एउटा लगाव, धरानेको एउटा एकता होइन।
थियो हजुर।
योभन्दा पहिला त तपाईँ हामी को को चिन्जानै थिएन नि होइन, को तपाईँ को हुनुहुन्थ्यो, म को थिएँ।
नो नो नो, एकदम एकदम
तर यो एउटा अभियानले क्या यस्तो एउटा अभियान बनाइदियो कि ताकि तपाईँ हामी अहिले एउटा घरको परिवार जस्तो भइरहेका छौँ होइन।
हो। यो चाहिँ मैले पहिला पनि अरू इन्टरभ्यू पनि मैले भनेको थिएँ, अनि विकास आफ्नो ठाउँमा छ, तर it really builds another part of it हेर्दाखेरि चाहिँ हामीले एउटा समाज, एउटा सोसाइटी पनि क्रिएट गरेको छ, एउटा युनिटी क्रिएट गरेको छ होइन।
हो,
अनि यो चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि भयो है। अनि हामी अब विभिन्न अब फ्यामिली ब्याकग्राउन्डबाट आए तापनि we work as a family होइन, इन अ युनिटी होइन।
यस,
त्यो एउटा एकतामा, त्यो एउटा युनिटीमा यसरी काम गर्नु पाउँदाखेरि चाहिँ शरीरको जे होस् एकदम फिजिकली त्यो टायर्डनेसहरू पनि फिल हुँदैन कतिचोटि।
हो,
सो त्यो पनि एउटा साइड, यसको असल साइड इफेक्ट भनौँ न, श्रमदानको साइड इफेक्ट है। श्रमदानको आफ्नो ठाउँ छँदैछ, तर पनि अपार्ट फ्रम श्रमदान अनि यो एउटा फ्यामिली इन्भाइरोमेन्ट क्रिएट हुने, get to know each other होइन, टु बिल्डिङ अप रिलेसनसिप होइन, फ्रेन्डसिप एउटा भन्ने कुराहरू त्यो पनि छ क्या।
यस, यस,
So it really creates so many things होइन। यो एउटा श्रमदान मात्रै नभएर it is also like creating, building up एउटा युनिटीलाई एउटा बिल्डअप गर्ने एउटा अभियान पनि हो।
अझ जिउलाई पनि हेल्दी होइन,
एकदमै एकदमै शरीरको लागि त स्वास्थ्य त्यो छँदैछ
विभिन्न रोगले क्षतिग्रस्त भएका अहिले
होइन। काम गर्नुपर्छ नि, हामीले पसिना बगाउनु पऱ्यो नि, as long as you keep on working. मैले देश विदेशमा हेरेँ, चाइनामा लाइक when I was मकाउमा बस्दाखेरि त्यहाँको चाइनिजहरूले काम गरेको देख्थेँ कि, अनि चाइनिजहरू कोही पनि प्रायः जस्तो हाम्रो जस्तै पेट लागेको मोटो कोही पनि छैन।
पेट लागेको हुँदैन होइन।
I never seen anyone. सबै चाइनिजहरू हेर्छु, सबै एकदम पातलो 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 सबैजना है।
हजुर हजुर,
अनि उनीहरूको किन यस्तो रहेछ भन्दाखेरि खाना पनि उनीहरू त्यतिकै खान्छ, तर मेन भनेको चाहिँ उनीहरूको फिजिकल, उनीहरूको एउटा हुन्छ नि, एउटा काम हुन्छ नि, एक्सर्साइज भयो, अनि फिजिकल प्रेसर भयो उनीहरूको।
यस यस, एक्सर्साइज एउटा काम, टाइम टेबल होइन।
यस्तो धेरै चाइनाले काम गर्छ अनि उनीहरूले चाइनिजहरूले काम गरेको देख्दाखेरि I was like छक्क परेको म। त्यसले गर्दाखेरि यो चाहिँ जस्ट एउटा स्पार्क, एउटा अभियान एउटा सुरु भएको छ। मेबी लाइक योभन्दा अब पछाडि आउने, अब मलाई थाहा छैन पोलिटिकल लिडर्सहरूको के छ कस्तो छ, तर एज लङ एज हर्क साम्पाङ हुनुहुन्छ हामी चाहिँ काम गरिरहन्छौँ होइन।
यस, को आउँछ के आउँछ होइन,
यदि उहाँ मेयरको पदमा यदि सेकेन्ड टाइम 84मा अथवा अब त्यो भोलि भइहालेन भने पनि काम हामी गरि नै रहन्छौँ।
भइहालेन भने पनि
यो चाहिँ एकदमै सबैको लागि। अब हर्क साम्पाङ भइहाल्छ मात्रै गर्यो, त्यसपछि धरान के हो के हो त्यस्तो हुँदैन, हामी चाहिँ गर्छौँ।
नगर्ने भनेपछि यो एउटा सुरुवात भइसकेको छ होइन, स्पार्क हो।
सुरुवात हो, यो एउटा सानो एउटा स्पार्क, एउटा झिल्को मात्रै हो। अनि यो चाहिँ अब यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि यो चाहिँ सबै युवाले गर्नुपर्छ आफ्नो ठाउँमा, आफ्नो एरियामा। सो म चाहिँ त्यही भन्न चाहन्छु
आफ्नो देश बनाऊ, आफ्नो ठाउँ बनाऊ भनेको कुनै पनि अब नेता, जनप्रतिनिधि, ठेकदारले बनाउने होइन नि, उनीहरू त अझ सिस्टम बनाउने हो,
होइन। उनीहरूले एउटा सानो एउटा खाका कोरिदिने हो, तर हामीले चाहिँ एनी टाइम हामी इन्भल्भमेन्ट गर्ने हो नि, हामी काम चाहिँ गर्ने हो नि।
खाका कोरिदिने हो। यस,
काम गर्नको लागि, पुण्य काम गर्नको लागि, विकासको काम गर्नको लागि कुनै पनि टाइम ऊ हुँदैन। हरेक समय मान्छेले गर्ने नै केही न केही गरेर जाने हो कि एक दिन मरेर जानु छ होइन।
हो,
अनि आफूले सकेको समयमा, आफूले भ्याएको समयमा आफ्नो सिप कला आफूले समय दिनु सक्यो भने त केही न केही त बन्छ नि। त्यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो।
पक्कै पनि, पक्कै पनि
यो चाहिँ अब कसैलाई सोधेर गर भन्यो भने गर्ने, नगर भन्यो भने ए बस्ने, त्यस्तो होइन। चाइनिजहरू पनि आफ्नो काम गरी कसैलाई सोध्दैन कि, उनीहरूको आफ्नो टाइम टेबल हुन्छ कि।
हो होइन। चाइनिजहरू भयो,
विदेशमा हेर्दाखेरि त्यही फरक, त्यही भएर त उनीहरू धेरै अगाडि छ त उनीहरू होइन। त्यसले गर्दा हामी चाहिँ अब
को सानो को ठुलो होइन, म ठुलो पदको म सानो पदको होइन, एक सिमिलर रूपमा उहाँहरू काम भइरहेको हुन्छ क्या,
त्यस्तो छैन। इभन उनीहरू बस आउँदाखेरि पनि गाडीमा आउँछ, चिल्लो गाडीमा सट्टै लुगा फुकाल्छ, भरे आउँदाखेरि सबैजना एउटै देख्छ, को बस को वर्कर चिनिँदैन कि।
वर्करकै रूपमा उहाँले देख्यो होइन।
तर भरे काम सकेर आफ्नो आफ्नो ड्युटी सकेर घर फर्किँदाखेरि मात्रै ए फल्ना चाहिँ बस रहेछ भन्ने कुरा चाहिँ उनीहरूको युनिफर्मबाट उनीहरू गाडीमा छुटेर जाँदाखेरि चाहिँ थाहा हुन्छ।
हो,
त्यो एम्प्लोइहरू भन्ने बसहरू भन्ने यति साह्रो उनीहरू मिसेर काम गर्छ। त्यसले गर्दाखेरि उनीहरू कहाँ छ हामी कहाँ। त्यसले गर्दाखेरि चाहिँ यो अझै पनि हाम्रो नेपालको हाम्रो युवाहरूले बुझ्नुपर्छ, नेपाली जनताले काम गर्नुपर्छ भने
हाम्रो नेपालमा चाहिँ के देखियो भने नि, जस्तै अब म ठुलो भइसकेको छु, मैले काम गर्नु हुँदैन, हेर्नु है, मैले चाहिँ अराउनु पर्ने त्यो गर, म अर्डर मात्रै, त्यो ढुङ्गा टिप्दा मैले पनि त हुन्छ नि त, म एज अ बोस भइसकेपछि होइन, सानै मान्छेले गर्नुपर्छ भन्ने एउटा मानसिक छ क्या हाम्रो।
अराउनु पर्ने, अर्डर मात्रै गर्नुपर्ने, अर्डर सबैले। मलाई के लाग्यो भने हर्क साम्पाङ एज अ लिडर, अनि एउटा लिडरको एउटा डेफिनेसन यसलाई के भन्छ भने do first and then teach, पहिला आफू गर अनि देख।
यस, आफू गर्ने,
अब मलाई थाहा छ the moment पहिलोचोटि उहाँ निर्वाचित भएर पहिलो कार्यकालमा उहाँ पहिलो उहाँको अफिसको दिनमा गइसकेर छुट्टी भएर ट्याक्कै 4 बजी 4:30 बजे निस्किनु भयो, खोला दौडिहाल्नु भयो कि त्यो दिन मलाई थाहा छ है। अनि उहाँले सुरुवातको दिन है मैले हेरिरहेको थिएँ, आज फर्स्ट दिन हाम्रो मेयर साहब जानुहुन्छ अफिसमा, के गर्नुहुन्छ उहाँले, अब कतिवटा डकुमेन्ट पेपरहरू साइन गर्नुभयो होला, त्यो अफिसियली काम सकेर होइन, त्यो एडमिनिस्ट्रेसनको काम सकेर अनि अफिसदेखि बाहिर निस्किने बित्तिकै उहाँ एक दुईजना साथीहरू लिएर उहाँ खोलामा दौडिहाल्नु भयो।
त्यो सुरुवातको दिन के गर्नु?
अनि त्यो मोमेन्ट मैले क्याच गरिरहेको छु। त्यसले गर्दाखेरि उहाँ चाहिँ as a leader he will first do and त्यसपछि हामीले सिक्ने होइन, मैले जस्तो गरेँ तिमीहरू पनि त्यस्तै गर, अनि त्यसलाई चाहिँ भन्छ ट्रु लिडर होइन। True leader is always who does first, अनि अरूलाई चाहिँ सिकाउँछ।
yes yes,
आफूले पहिला गर्नु पऱ्यो नि, टिचरले पनि त क्लासमा के के पहिला आफूले त्यस्तो पहिला यो भयो, त्यसपछि विद्यार्थीले सिक्ने हो नि त।
आफूले हो
अनि ट्रु लिडर चाहिँ त्यही हो। त्यसले गर्दाखेरि योभन्दा अगाडि त कति मेयरहरू आयो, नाम सुनेको, नगरपालिका है मेयर प्रमुखहरू भन्ने सुनेको, अनि नगरपालिका पनि नदेखेको, मेयर पनि नदेखेको। तर यो पालि चाहिँ नगरपालिका के हो, नगरपालिकाले के गर्छ, मेयर कस्तो हो र मेयर को हो भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा जनतासँग भित्र भिजेर त्यसपछि यसपालि चाहिँ स्पष्ट भयो क्या एकदमै।
नदेखेको मेयरले के काम गर्दो रहेछ, मेयरसँग कति पावर हुँदो रहेछ होइन,
अब त यहाँसम्म कि स्कुलको बच्चाहरूलाई पनि थाहा भयो मेयर साहब कस्तो हो, मेयर भनेको के हो, मेयर हर्क साम्पाङ भनेको के हो, मेयरले के गर्छ भनेको अलिकति सानो सानो बच्चा, हामीलाई पहिला ठुल्ठुलो हुँदासम्म हामीलाई थाहा थिएन।
बच्चादेखिलाई हो, यो चाहिँ हो हो
त्यो अफिसियली के के काम पर्दाखेरि मात्रै नगरपालिका प्रवेश गर्ने, नत्र भने त अहिले त हामी जनतालाई भेट्नु पनि गइराखेको छौँ मेयरलाई होइन।
हो हो
एटलिस्ट मेयरको क्रेज देखेर भए पनि काम गर्ने मेयर आएको छ अरे हेर्नु जाउँ भनेको छ नि, जुमा चिडियाखानमा बच्चाहरू बाघ हेर्नु जान्छु भने जस्तो कि त्यसरी गइरहेछ नि त। त्यो एउटा पोजिटिभ इम्प्रेस पारेको छ कि त्यसले गर्दाखेरि चाहिँ हाम्रो mayor is a true leader होइन।
हो, यस यस,
अनि उहाँ चाहिँ मान्छेले धेरैचोटि भन्छ होला एकदम कडा भनेर, म चाहिँ उहाँलाई के भन्छु भने उहाँ चाहिँ his like a coconut, नरिवल जस्तो हो कि, नरिवल भन्छु, नरिवल बाहिर कडा हुन्छ भित्र सफ्ट हुन्छ नि।
कडा बोल्यो होइन, यस,
Mayor exactly is the same person. अनि मेयर साहबलाई चिन्नको लागि उहाँसँगै हिँड्नुपर्छ, एउटा राम्रो किताब उ गर्नको लागि चाहिँ किताबै पढ्नुपर्छ, मान्छेलाई चिन्नको लागि मान्छेसँगै हिँड्नुपर्छ। अनि अब एकदमै उहाँको नेचर चाहिँ त्यो छ।
ऊ कस्तो खालको मान्छे हो भने त सङ्गत गर्नु पर्यो नि होइन, नेचर।
त्यसले गर्दाखेरि अब मेयरले जे गर्नुहुन्छ उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन, उहाँले माटोको लागि गर्नुभएको। त्यसले गर्दाखेरि यो पोजिटिभ एउटा के भन्छ सन्देश चाहिँ, message I would like to convey to all the people. तपाईँले यो कुरा बुझ्नुपर्छ होइन। मेयरको पक्षमा गएर तपाईँलाई फाइदा पनि छैन, तपाईँले भने जस्तो कुरा पनि हुने होइन, तर मेयरलाई तपाईँले साथ दिनुभयो, यस्तो मान्छेलाई एन्करेज गर्नुभयो भने भोलि गएर यस्तो मान्छे तपाईँको समाजमा पनि आउन सक्छ नि।
हो, पक्कै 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 पक्कै, यस यस।
अनि यो चाहिँ so that is the positive हामीले लिनु लेसन हो कि।
जस्तै यस्तो राम्रो कुरो जस्तै त यहाँले यति बुझ्नु भएको छ, अरूले पनि धेरै बुझ्नु भएको छ, तर कतिपयहरूले चाहिँ किन होला यो मेयर कामै छैन।
हजुर हजुर,
इभन अब हामी भनौँ न काठमाडौँतिर अब होइन मन्त्रालयबाट पनि हामीले मेयर पो पठाएको त, त्यो लेबर मिस्त्री काम गर्ने मान्छे पठाएको भन्ने खालको अभिव्यक्तिहरू आउँछ क्या।
हो त्यही अभिव्यक्तिको कारणले गर्दा हामी नेपालीहरू पछि परेको, हामी नेपाल गरिब भएको, हामी नेपाल यस्तो साह्रो यो दयनीय अवस्थामा पुगेको। किनभने हामी बोल्छौँ मात्रै, हामी गर्दैनौँ। किनभने यदि त्यो लेभलको हामी एउटा लिडर भएर गर्नु सक्ने भएदेखि त देश पनि त अर्थतन्त्रमा त्यही अनुसारको हुनुपर्छ, तब मात्र होइन नेताहरूले अर्डर गर्दाखेरि पनि सुहाउँछ नि। नेताहरू आफै अब जनताले पालिराखेको छ, त्यही जनताले काम गरेन भने त उनीहरूले भत्ता कहाँदेखि पाउने, तलब कहाँदेखि पाउने, उनीहरू चिल्लो गाडी चढेर कहाँ हिँड्ने। त्यो भनेको चाहिँ एउटा जेलसी पनि हो कि, किनभने यसपालि आयो चौर हाम्रो यो के भन्छ यो चुनावपछि हाम्रो मेयर साहब जसरी आउनुभयो, बालेन आउनुभयो होइन, हाम्रो गोपी आउनुभयो, अनि उहाँहरू काम गर्ने देखेपछि अब यस्तो काम गर्ने मान्छेहरू आयो, अर्को पालि हामीलाई गरी खानु दिँदैन, अनि यस्तो काम गर्ने मान्छे आएपछि त हाम्रो नेताको त काम छैन भनेको उनीहरूलाई पनि भित्र डर छ नि, एउटा डर छ कि।
चुनाव हो हो, डर छ भनेपछि
अनि त्यो डर चाहिँ बाहिर उनीहरूले निकाल्नु लायक चाहिँ उनीहरूले त्यसरी साह्रो प्रेसर दिएको, जाल खेल रचेको, उनीहरूले षड्यन्त्र रचेको होइन।
विभिन्न के अरे जाल खेल्ने।
They have a big एउटा स्ट्राटेजी, अनि त्यो स्ट्राटेजीमा पारेर चाहिँ यिनीहरूलाई खत्तम गर्नुपर्छ, फेरि हामी नै आउनुपर्छ भने अब त यो त हुँदैन।
यस यस यस, यो त यहाँले त भ्रम छरेको जस्तो देखियो क्या होइन।
जनताले धेरै भ्रम पनि छरेको, अनि उनीहरू चाहिँ एउटा इन्सेक्योर फिल भएको, इन्सेक्योरिटीको कुरा हो होइन। किनभने उनीहरूलाई पनि थाहा छ, मुखले भन्नु सक्दैन हामी अपराधी हो, मुखले भन्नु सक्दैन हामी भ्रष्टाचारी हो भनेर, तर पनि भित्र आफैले आफूलाई ढाँट्नु सक्दैन नि।
यस यस, सक्दैन सक्दैन, हो।
We are the most भ्रष्टाचारी पिपल, करप्टेड पिपल।
यस,
त्यसले गर्दाखेरि हर्क साम्पाङ जस्तो, अब गोपी हमाल जस्तो, अब हाम्रो मेयर बालेन जस्तो आइसक्यो, यस्तो आइसकेपछि त भोलि त हाम्रो त मौका त हुँदैन, त्यसले गर्दा हराउने, त्यसले गर्दा we should not होइन, हामीले चाहिँ ऊ चाहिँ हुनु हुँदैन भनेर चाहिँ एउटा ठुलो इन्सेक्युरिटीमा त्यो, त्यसले गर्दाखेरि हो यसको लागि पछि परेको, अरू कुनै कारण होइन।
बालेन शाह जस्तोहरू आइसके अस्तित्व हराउने स्थिति देख्यो क्या यहाँहरूले। अहिले त आम जनताहरू त के छ भने नि, एउटा मेयरहरू जस्तै ठुल्ठुलोहरूले गर्ला, उनीहरूलाई आश छैन क्या।
छैन।
अबको आशा भनेको जनतासँग हर्क साम्पाङ, बालेन शाह, गोपी हमालसँग बिचरा सानो सानो नगरको एउटा नगर प्रमुखसँग उनीहरूलाई आशा छ क्या अब होइन,
हजुर, ओहो हो, स्वतन्त्रबाट, हजुर, ओहो हो। त्यो चाहिँ अब हामीले अब हेर्दाखेरि पनि त्यही हो, किनभने काम गर्ने मान्छे चाहे त्यो जुनैसुकै ब्याकग्राउन्ड पार्टीको होस्, हामीलाई काम गर्ने व्यक्ति चाहियो नि, काम गर्ने मान्छे चाहियो कि देशलाई काम गर्ने मान्छे, एउटा निकास दिने मान्छे चाहियो नि।
पार्टीको होस्, व्यक्तिको होस्, ब्याकग्राउन्डको होस् होइन।
अब त प्रणाम होइन, हामीलाई त परिणाम चाहियो के।
प्रणाम होइन, परिणाम चाहियो।
हामीलाई प्रणाम मेयर साहब, प्रणाम नेताजी होइन, हामीलाई परिणाम चाहियो। We need the result के।
यस।
अब थाकिसक्यो, कति प्रणाम गर्ने त हामीले, वाक्कै भइसक्यो त है।
अनि यतिको वर्ष हामीले नगरेको त
अनि छैन, अब त परिणाम चाहियो नि, अब एउटा परिणाम दिनु पऱ्यो कि। त्यसले गर्दाखेरि हामीले बालेन हर्क जस्तो, गोपी जस्तो एउटा मान्छे पाउँदाखेरि चाहिँ एउटा आशा पलाउँछ युवाहरूलाई पनि, डेफिनेटली अब चाहिँ केही हुने रहेछ भन्ने कुरा हुन्छ। तर चल्नु दियो भने, किनभने हाम्रो देशलाई अब यो नेताले सबै खाइसक्यो है, त्यो मात्र सबै उनीहरूकै हातमा छ।
अहिले पनि उनीहरूकै हातमा छ त, डाडु पनि होइन।
तर पनि अब हामीले चाहिँ सबै युवाहरू हामी देशबाट यसरी जाग्यौँ भनेदेखि त्यस्तो व्यक्तिहरूलाई हामी निरुत्साहित गर्न सक्छौँ।
तर सम्भवतः मेरो विचारमा त्यो ठाउँमा पुर्याउन पनि आखिर हामी नेपाली जनतै हो नि, हामी जनता अलिकति सक्षम भइदियो भने त
मलाई दुःख लागेको कुरा चाहिँ हाम्रो नेपाली जनताले आफै त्यस्तो मान्छेलाई जिताउँछ, फेरि आफै बाटोमा गएर सडकमा गएर आन्दोलन गर्छ कि।
आन्दोलन गर्छ क्या।
अनि त्यो चाहिँ कस्तो दुःख लाग्दो कुरा, आफैले छानेको जुत्ता आफैलाई साँघुरो हुन्छ नि, मलाई जुत्ताले खायो भन्दै रुँदै बस्छ कि।
अनि
सुरुमै छान्नु नि किन्दाखेरि उसले त्यो राम्रो कम्फर्टेबल हुन्छ कि हुँदैन, सुहाउँछ कि सुहाउँदैन, हिँड्दाखेरि उसलाई बिजाउँछ कि बिजाउँदैन, त्यो सबै विचार गर्नु कि।
राम्रो
अन्धाधुन्दामा गएर किन्यो पैसा छ भन्दैमा अनि जुत्ताले फेरि खान्छ, अनि आफैलाई लाउनु भएन, मेरो ठेउला उठ्यो।
होइन, मेयर साहबले भन्नुहुन्छ कि हामी आलु किन्दाखेरि छान्छौँ क्या अरे क्या, छान्छु नि त त्यहाँ एउटा 1 केजी आलु किन्दा त छान्ने हो भने एक छाकको लागि यत्रो 5-5 वर्ष देश चलाउने मान्छेलाई हामी नछान्ने?
अनि हाम्रो चाहिँ दुःख लाग्ने कुरा चाहिँ त्यही हो, छान्ने हो, छान्ने हो, यतै छान्ने हो नि, हो नि, ओहो, देश चलाउने वर्षसम्म राष्ट्रसम्म एकदमै त्यही भनेको मैले पनि। मेयर साहबले त्यो एउटा राम्रो उदाहरण दिनुहुन्छ, मैले त्यो सुनिरहेको छु है। अनि हामी यता बजारमा जाँदाखेरि सुन्तलाहरू त अब एउटै बोटमा पाकेको सुन्तला त हो, किन छान्नु त, टङ टङ टिपेर लाउँदा हुन्थ्यो नि, कोही कुहेको हुन्छ, कोही भित्र कस्तो हुन्छ, कोही के हुन्छ, छान्नु पऱ्यो नि।
एउटै हो हुन्थ्यो नि त।
हामीले हाम्रो जनप्रतिनिधि, हाम्रो नेताहरू छान्दाखेरि भोलि हाम्रो देशको लागि एउटा पोलिटिकल लिडर भनौँ, एउटा देशलाई एउटा अगाडि बढाउने लिडर छान्दाखेरि त्यो चाहिँ एकदमै हामीले सेन्सिटिभ हुनु पऱ्यो। It's like एउटा त्यो अपरेसन, त्यो डक्टरले major operation, doctor has to be very careful नि होइन।
पक्कै पनि।
सर्जन एकदमै त्यो जस्तै अब यो अपरेसन थिएटरभित्र होइन मेन डक्टरले के गर्नुपर्ने त्यहाँ मात्रै फोकस गर्छ।
हो। अनि
त्यसले गर्दाखेरि उसको सहकर्मीहरू जति पनि हुन्छ सबैजना एकदमै होसियार हुनु पऱ्यो। सो यो चाहिँ नेता छान्नु भनेको कुरा चाहिँ एउटा मेजर अपरेसन गर्नु जस्तै रहेछ होइन।
मेजर अपरेसन जस्तै होइन?
यो चाहिँ एकदमै ठुलो अपरेसन, यो चाहिँ ओपन हार्ट सर्जरी भन्छ नि।
हो, पक्कै पनि, पक्कै।
सबै हाम्रो नेपाली जनतालाई भन्छ 84 आउँदैछ, तपाईँहरूले चाहिँ अबको नेता छान्दाखेरि चाहिँ तपाईँको आफ्नो एउटा प्रियजनहरू हस्पिटलको रुममा लगेर अपरेसन गर्दाखेरि जसरी बाहिर बसेर कस्तो हुन्छ होला, डक्टरले के गर्छ होला, हामीले पनि त्यत्तिकै होसियार भएर नेता छान्यो भने चाहिँ अर्कोचोटि हामी रुनु पर्दैन, अर्कोचोटि हामीले सडकमा आन्दोलन पनि गर्नु पर्दैन। अनि नेपाल एउटा आन्दोलन रहित, आन्दोलन नगर्ने एउटा शान्तिपूर्ण देश भनेर त्यसै पनि चिनिन्छ। तर हाम्रो एउटा गल्तीले गर्दाखेरि फेरि हामी सडकमा ओर्लिनु पर्ने, त्यो चाहिँ एकदमै लज्जास्पद कुरा, लडिराखेको छ, लडाइराखेको छ।
त्यतिको पनि चिनेको छ। भनेपछि आफ्नै दाजुभाइहरू हामी यहाँ लड्नुपर्ने स्थिति आएको छ क्या।
त्यसले गर्दाखेरि यो सबै रणनीति, यो सबै खेल भनेको कुरा नै माथिकोहरूले गर्ने हो नि त होइन। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी सबैजनाले ध्यान दियौँ। अबको 84मा आउँदाखेरि चाहिँ कस्तो व्यक्ति हो, कसले काम गर्छ, कतिको पानीमा छ होइन, अब देशप्रतिको माटोलाई माया गर्छु भनेर भने दौरा सुरुवाल लाउँदैमा कोही पनि नेपाली हुँदैन, नेपाली झन्डा बोक्दैमा, चन्द्र सूर्य अङ्कित झन्डा बोक्दैमा कोही पनि नेपाली हुँदैन।
माटोप्रतिको माया छ, बस नेपाली हुँदैन।
रगतबाट हुनु पऱ्यो नि भित्र, रगतबाट छ भने चाहिँ यो नेपाली, उसलाई त झन्डै बोक्नु परेन नि। देशसँग माटोसँग जोडेको छ भनेदेखि त त्यसै पनि उसलाई कसैले ऊ बिक्दैन पनि होइन, उसले अरू कुराहरूमा कम्प्रोमाइजै गर्दैन नि।
हो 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 हो, गर्दैन नि।
त्यस्तै हो कि गोपी हमाल हाम्रो मेयर हर्क सामपाङ भने। त्यसले गर्दाखेरि अब यस्तोहरूलाई चाहिँ हामीले फेरि पनि सपोर्ट गर्नुपर्छ जनताहरूलाई। म यही भन्न चाहन्छु जतिले यो मिडिया मार्फत हेरिरहनु भएको छ, मेरो पर्सनल तपाईँलाई एउटा रिक्वेस्ट पनि हो, सबैजना फेरि विदेश गएर उता गएर रुँदै फेरि फर्किनु पर्ने अवस्था चाहिँ अब चाहिँ नआओस् 84मा चाहिँ।
यस, किनभने यो देश हाम्रो हो, मेरो हो भनेर होइन, हामी सबैले चाहिँ त्यसले कम्प्रोमाइज गरेर चाहिँ आउने लिडरलाई चाहिँ आउने हाम्रो भावी सन्तानको लागि त हामीले गरिदिने हो नि, आउने पुस्ताको लागि हामीले गर्ने हो नि।
देश हाम्रो हो, एकदमै हो। आउने पुस्ताको लागि त हामीले बनाउने, आउने पुस्ताको लागि यो चाहिँ एउटा विकासको सुरुवात चाहिँ अब हामीबाट भयो भनेर भन्दा पनि हुन्छ। किनभने अब योभन्दा अगाडि श्रमदान भन्ने कसैले पनि चलाएको थिएन, श्रम भन्ने शब्द पनि हामीले सुनेको पनि थिएनौँ, श्रमदान भन्ने कुरा पनि हामीलाई थिएन।
हो, थिए थिएन नि।
तर मेयर आउनु भएपछि हेर्नु त अब देश विदेशबाट अब कहाँ कहाँबाट अब सारा संसारले विश्वले देखिरहेको छ धरानमा यसरी काम हुँदैछ भनेर। अनि सकिँदो रहेछ नि त इच्छा भयो भने खोइ त।
इच्छा भयो भने त काम गर्न सकिँदो रहेछ नि त।
अनि यहाँनिर यदि हर्क सामपाङ नराम्रो नियतकै मान्छे हो भनेदेखि त यत्रो पाइप पनि जुट्ने थिएन, हजारौँको सङ्ख्यामा मान्छे जङ्गलमा दौडिने पनि थिएन, यो यसरी विकासको परिवर्तन यो कुराहरू पनि हुने थिएन।
हो।
तर यो सबै कुराहरू चाहिँ अब एउटा देशलाई माया गर्ने मान्छे रहेछ भनेर जनताहरूले चिने, नेपालीहरूले चिने। त्यसले गर्दाखेरि यो चाहिँ अब निरन्तर बगिरहनुपर्छ।
जस्तै यसरी अब तपाईँ हामी यसरी कुरा गरिरहँदाखेरि होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, जस एउटा स्वतन्त्रबाट आइसकेपछिको काम गराई, जनतासँग काम गराएर एउटा एज अ व्यक्तिगत पार्टीगत रूपमा आएकोलेमा चाहिँ यहाँको फरक कसरी यहाँले चाहिँ त्यसलाई कसरी डेफिनेसन गर्नुहुन्छ?
मलाई त्यो स्वतन्त्र भन्ने पनि थाहा छैन, पार्टी भन्ने पनि थाहा छैन, नेपाली भन्ने चाहिँ थाहा छ। हामी सबै नेपाली हो अनि हामी सबै धराने हो, हामी सबै नेपालको मान्छे। त्यसले गर्दाखेरि यो पार्टी स्वतन्त्र भन्ने एउटा माध्यम मात्रै एउटा होइन, माध्यम मात्रै हो।
हो हो हो,
तर गर्ने त टेक्ने त हामी यही माटोमा हो, अस्तित्व त हाम्रो यही माटोमा सुरु भयो।
माटोमै हो नि
त्यसले गर्दाखेरि यो पार्टी त्यो पार्टी भन्ने कुराहरूमा त्यतिर जानुभन्दा पनि म नेपाली हो, धरान मेरो घर हो, नेपाल मेरो राष्ट्र हो, नेपाल मेरो देश हो, यो मेरो माटो हो।
त्यति।
अनि नेपाल छ र पो म छु त, हामी छौँ त होइन। नेपालै छैन भने हाम्रो अस्तित्व नै भएन। त्यसले गर्दाखेरि यसलाई जोगाउनुपर्छ, यसलाई बनाउनुपर्छ भने जसरी एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु भाइ, एकजना घरको एकजना जवान छोरा विदेशमा जान्छ, खाडी मुलुकमा जान्छ अथवा जुनै पनि अरू दोस्रो राष्ट्रमा किन जान्छ त उसको घरको आर्थिक स्थितिमा केही सुधार होस् भनेर जान्छ नि, दुःख गर्नु मेहनत गर्नु जान्छ नि।
हो हो,
त्यसले गर्दाखेरि उनीहरूले आफ्नो घर, आफ्नो परिवार बनाउनु, आफ्नो बालबच्चालाई पढाउनु, राम्रो खानु पाओस्, राम्रो शिक्षा पाओस् भनेर एउटा छोरा मान्छे, एउटा बाउ, एउटा श्रीमान त्यसरी जान्छ। जसरी त्यसरी घरलाई हामी वास्ता गर्छौँ, मेरो परिवारलाई वास्ता, देशलाई पनि त्यसरी नै हामीले वास्ता गऱ्यो भने हुन्छ के, सबैले गऱ्यो भने हुन्छ कि, एउटाले गर्ने होइन नि। त्यसले गर्दा मेयर छानेको छु, प्रधानमन्त्री छानेको छु, राष्ट्रपति छानेको छु, सबै उनीहरूले गर्छ होइन, गर्ने त हामीले। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सक्नुपर्छ, जान्नुपर्छ कि एउटा परिवारलाई जसरी हामी महत्त्व दिन्छौँ, परिवारको लागि जति हामी कष्ट गर्छौँ, सहयोग गर्छौँ, देशलाई पनि त्यसरी माया गरौँ न, हुँदो रहेछ त होइन।
हावा
तर माया गरेन भनेदेखि चाहिँ त्यो एउटा फिल पनि आउने।
किनभने
तर त्यही कुरा चाहिँ हाम्रो हर्क साम्पाङले, हाम्रो मेयर साहबले जगाइदिनु भयो कि होइन। अनि त्यो चाहिँ भित्रको सुतेको एउटा इन्सानियत चाहिँ अनि उहाँलाई उठाइदिनु भएको छ। Now you have to open your eyes, now it's too late, अझै पनि समय छ, बेसी गर्दा छैन, स्टिल we can do भन्ने कुरा, स्टिल हामी लट्स अफ अरू इम्प्रुभमेन्टहरू गर्न सक्छौँ, डेभलपको कामहरू गर्न सक्छौँ भन्ने कुरा त उहाँले दिइरहनु भएको छ त।
यस, समय छ अझै पनि होइन।
तर उहाँलाई काम गर्नु दिनु पऱ्यो कि एउटा वातावरण चाहिँ बनाइदिनु पऱ्यो, जनताले उहाँलाई साथ दिनु पऱ्यो, सपोर्ट दिनु पऱ्यो। हर्क साम्पाङ कहिले पनि थाक्नुहुन्न काम गर्नलाई, is like a robot भन्छ अर्को सेन्समा त म।
रोबोट
उहाँ मेयर हुनुभएकोदेखि एक दिन उहाँ सिरियस बिरामी हुन छैन।
छैन, भएको छैन कि।
बरु हामी खोलामा जाने, कहिले ढाड दुख्ने, जिउ दुख्ने, कहिले रुगा मार्की लाग्ने, आज ज्वरो आउने म आउँदिनँ ल भने मेयर साहब कुनै पनि दिन एब्सेन्स हुनुभएको छैन।
हो हो, छैन।
किन? अनि त्यो चाहिँ अचम्मै लाग्छ त्यो चाहिँ एनी टाइम अफिसमा होइन।
अफिसमा पनि एनी टाइम नै उहाँ यो that's गुड पोइन्ट, यो चाहिँ गुड पोइन्ट हो।
उहाँ अब लङ लिभ पनि त लिनु भएको छैन नि त, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ भन्ने अवस्थै आएको छैन, नआओस् पनि। हामी ईश्वरसँग त्यही प्रार्थना गर्छौँ, हाम्रो मेयर साहब जहिले पनि स्वस्थ रहनुभएको होस् उहाँको कार्यकालभरि। त्यसले गर्दाखेरि अनि यो चाहिँ एउटा कस्तो एउटा पोजिटिभ एउटा पावर है, हामीलाई अचम्म लाग्छ मलाई।
हजुर हजुर।
मेयर साहब कहिले पनि बिमारी हुनुभएको छैन, बरु हामी कतिजना लड्यौँ होला, चोटपटक लागेर सानोतिनो रुगा मार्की, तर उहाँ त मेयर भएकोदेखि जङ्गल पसेकोदेखि पाइप छैन छैन, मैले नोटिसै गरेको छुइनँ।
तर कहिले बिराम भएको हामीलाई थाहा छैन क्या। एक दिन जस्तै अब कोही कोही बेला अब काठमाडौँ जानु पर्यो भने उस अफिसकै कामले जाँदाखेरि होला लो नगरपालिकामा एब्सेन्ट हुने होइन, बेग्लै कुरो हो भनिँदैन।
अह अफिसको काम त्यो भनेको बेग्लै कुरा हो नि, त्यो त्यसलाई बिरामी अस्वस्थ भएर आउनु नआएको भयो, त्यो त काम विशेषले जानुभएको नि।
तर इभन यदि अरू बेला हो भने हामी नगरपालिका जाँदाखेरि मेयरहरू भेटिँदैन थियो, कहाँ गएको हुन्थ्यो, कोही बिदामा हुन्छ भनेको सुनिन्थ्यो।
कोही बिदामा हुनुहुन्छ, कोही अस्वस्थ हुनुहुन्छ है, शीघ्र स्वास्थ्य लाभको कामना मिडियातिर पत्रकारतिर, उहाँ त्यस्तो हो, किनभने काम गर्ने मान्छे कहिले बिमार, उहाँ त स्वस्थ पसिना बगाउनुहुन्छ, स्वस्थ शरीर छ, उहाँको शरीर पनि त कति फिट छ नि त है, उहाँ मोटो पनि छैन उहाँको फिजिकल हेर्दाखेरि।
यस,
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा त्यो हेरेर पनि हामीले सिक्नुपर्छ के, एउटा कस्तो भन्नाले मान्छे मान्छे भइदिनुपर्छ क्या, धराने धराने भइदिनुपर्छ क्या, अनि मात्रै मेयरलाई चिनिन्छ नि होइन। अब त्यस्तै अब सय भनेदेखि त अब खाएसार कि लाएसार मरेपछि लम्पसार भन्ने मनमा छ भनेदेखि त को मेयर, अब को यहाँ ब्रह्मा विष्णु महेश नै आए पनि केही पनि हुँदैन कि।
केही फरक पनि हुँदैन नि त होइन।
So that is the thing, एउटा पोजिटिभ एउटा हाम्रो ऊर्जा भनौँ न।
यस, पक्कै पनि। र जे चिज पनि हामीले पोजिटिभ थिङ्स गरेर चाहिँ अगाडि बढ्ने हो होइन। र काम, राम्रो कामलाई त चाहे त्यो जुनसुकैले गरोस् न, तपाईँ हामी सदा साथ हुँदैन र भन्नुहोस् त होइन।
एकदमै एकदम हो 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 एकदमै। अब ल हामी उमेर हुने त हामी खटिरहेको गऱ्यौँ, अब 70 80 90 वर्ष पुगेको एउटा वृद्ध अवस्थाका मान्छेहरू पनि हर्क साम्पाङको कामलाई, मेयरले गर्नुभएको कामलाई धरानभित्रकोमा आउनु भएको छ, कति वास्ता गर्नुभएको छ, उहाँहरूको एउटा आशीर्वाद छ है।
हो हो, पछि पछि हिँडिराखेको हुन्छ क्या।
एकदमै हाम्रो वृद्ध एकदमै अवस्थामा हुनुभएका व्यक्तित्वहरूको देश विदेशबाट उहाँहरू आउनु भएको छ।
हो,
किन भन्दाखेरि एउटा माया, देशलाई गर्ने माया, देशलाई माया गर्ने मान्छे एउटा छोराले गरेको काम उसलाई हेर्नु जान्छ, यो सन्देश आफै बोल्छ के होइन। Action speaks louder than the words है, त्यो पनि हो त्यो चेन्ज नत्र भने अब किन आउनु त मान्छे त्यति टाढोदेखि।
yes, that is different, त्यो परिवर्तन भन्छ नि, चेन्ज भन्छ नि त होइन।
हर्क साम्पाङ फेरि एउटा यस्तो लिडर हो, अरू लिडर देश विदेश जाँदा पैसा सक्छ, उसले चाहिँ देश विदेश जाँदाखेरि उल्टै लिएर आउने। अनि यो कुरा किन नबुझेको हाम्रो नेपालीले, यो कुरा किन हाम्रो नेपालको मान्छेले नबुझेको भन्छु कि म होइन।
ओ,
अब अरू देश विदेश जाँदाखेरि अब कति नेताले कति पैसाहरू करोडौँ अरबौँ खर्च गरेछ, हर्क साम्पाङले एक पैसा पनि खर्च गर्नु भएको छैन, उहाँले त उल्टै उहाँले जुटाइ पो रहनु भएको छ त।
करोडौँ लाखौँ करोडौँ अरबौँ खर्च हुन्छ, उल्टै।
पहिला पहिला चाहिँ अब एउटा कुरा मेयर हुँदाखेरि विकासको लागि, बाटोको लागि, बत्तीको लागि, धारा पानीको लागि भनेर नगरपालिका धाउनु पर्थ्यो, पैसा माग्नु। अहिले चाहिँ उल्टै मान्छे आएर मेयर साहबलाई नगरपालिकामै आएर लु मेयर साहब पाइप किन्नुहोस्, विकासको काम गर्नुहोस् भनेर। पहिला चाहिँ हामी जनता जानु पर्थ्यो पैसा माग्नु, अनि अहिले चाहिँ अब जनताहरू उल्टै नगरपालिकामा आएर नगरपालिकाको विकासको कामलाई, धरानको विकास, समग्र विकासको कामलाई लो मेयर साहब विकास गर्नुहोस् भनेर उल्टै पैसा ओइराइराखेको छ।
हो, गुड पोइन्ट, यस। समग्र विकासका लागि म दिन्छु पैसा बरु।
अनि यो फरक चाहिँ देख्नुपर्छ क्या, यो फरक हाम्रो नेपाली जनताहरूले जान्नुपर्छ, बुझ्नुपर्छ।
यस
अब पनि आँखा खुलेन भने भोलि गएर रुने भनेको तपाईँको सन्तान, हाम्रो भावी पिँढी रुने हो, त्यति हो सराप एउटा चाहिँ।
यस, गुड पोइन्ट।
अनि यो चाहिँ हामीले बुझ्नुपर्छ। मैले नेपालीमा बोलिराखेको छु, I hope they understand my Nepali, एकदमै सफा नेपालीमा है। यो चाहिँ बुझ्नुपर्छ, हामी सबैले सपोर्ट गरौँ क्या हाम्रो मेयर साहबको एउटा अभियानलाई, एउटा पोजिटिभनेसलाई, अनि एउटा विकासको काम उहाँले कसरी गर्यो, यो सबै कुरालाई 84मा चाहिँ विशेष गरिकन हामी होसियार हुनुपर्छ।
पक्कै पनि
त्यति हो मैले भन्नु एकदमै।
84मा चाहिँ अब मेयर साहबले पनि के भन्नुभएको छ भने 84को लागि हामी छौँ भन्ने खालको विभिन्न दलका साथीहरूले गरिराख्नु भएको छ। 84 सालभन्दा पहिले चाहिँ मैले के गरेँ भन्ने चाहिँ जनतालाई देखाउन,
हामी छौँ भन्ने कुरा त हामी उहिलेदेखि सुनेको नि, त्यसो त हामी छौँ भन्ने कुरा त
हामी छौँ भन्ने त होइन, हामी गर्छौँ भन्ने त हामीले जमानादेखि सुन्दै आएको होइन।
सानो सानोमा पहिला पहिला त्यो भोट चुनाव हुँदाखेरि हामीलाई पनि त्यतिखेर यो के भन्छ यो हाम्रो कुन्ता शर्मा उहाँ सांसद यहाँ नेकपा एमालेबाट उठ्नु भएको थियो है, त्यो बेलामा हामीलाई पनि त्यो के भन्छ त्यो पाम्पलेटहरू टाल्नुको लागि नि यो धरान 4मा कता कता खटाउनु भएको थियो कि। त्यतिखेर चाहिँ त्यो सूर्यको नक्साहरू मलाई नि मनमोहन अधिकारी उहाँ हुँदाखेरि त्यो बेला मैले पनि लुकाएर राखेको थिएँ। त्यतिखेर पनि देखेको नि त लिडरहरू, तर त्यो बेलामा हातमा त्यो है लिटोहरू लगाएर सबै भित्ता भित्तामा टालेको हामीले पनि गरेको।
हो, गरेको हो नि,
अनि त्यो बेलामा ध्यानबहादुर राई, कुन्ता शर्माहरू उहाँहरू त्यसरी स्प्लिट हुनुभयो। त्यो बेलाको घटनाहरू थाहा छ।
त्यतिखेरदेखि नै हामी छौँ त भनेको थियो।
त्यो बेलादेखि हामी छौँ भनेर त भनेको नि, तर हर्क साम्पाङले म छु भनेर आउनु भएन, म आउँछु भनेर गर्नुभयो। आउनु हुने साथ जस्तो बोलेको त्यस्तै गर्नुभयो। Within a short period of time छैन उहाँले ल्याउनु भएको यो एउटा अचम्मको परिवर्तन हो।
अहिलेसम्म change भएको छैन नि त होइन।
उहाँहरू खै त त्यत्रो वर्षसम्म दिएको दिएको वाक्कै दिक्कै नक्कै भएर हार खाएर आलु र साग खाँदा खाँदा वाक्कै भयो कि। हर्क साम्पाङ नयाँ टेस्ट हो कि एकदमै एकदमै।
नयाँ टेस्ट हो, नयाँ टेस्ट हो होइन।
अब खाने नै त्यही हो हामीले।
उहाँले खासै ठुलो जनतालाई आश्वासन पनि दिएको होइन नि त खास भने म धरानमा पानी ल्याउँछु होइन,
उहाँले यति भन्नुभएको, म काम गर्छु मलाई मौका दिनुहोस् मात्रै भन्नुभएको।
हो
अनि नेपाली जनताले त्यही अनुसार ल दिउँ न त, आलु खाँदा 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 यता पनि अर्को एउटा नयाँ परिकार चाहिँ खाउँ, त्यही मिठो लाग्यो, त्यही स्वास्थ्यलाई राम्रो रहेछ त होइन, साइड इफेक्ट पनि छैन रहेछ।
एउटा टेस्ट, नयाँ टेस्ट ल्याउन त होइन। लास्टमा त
यताबाट खाँदा खाँदा ए कोलेस्ट्रोल हुने, के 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 हुने, साइड इफेक्ट हुने, बिपी हुने, ब्लड प्रेसर, यता सुगर डायबिटिस हुने, Harka Sampang as a new taste होइन, खाँदाखेरि त ए सबैलाई फाइदा हुँदो रहेछ त, यही खाने हो त हामीले त।
न्यू टेस्ट अनि अहिले देश विदेशदेखि उहाँलाई नत्र भने तपाईँको इन्डियादेखि भयो, पश्चिमको मान्छेले भयो, धरानको खानेपानीको लागि सहयोग गर्नु आवश्यकता थियो त थिएन नि।
अनि त्यसले गर्दा अनि आयो सपोर्ट अनि सपोर्ट अन्तर्राष्ट्रिय एकदमै एकदमै त्यो हो हो
तर उहाँसँग भएको कला, भिजन होइन लाई उहाँहरूले सपोर्ट गर्नुभएको हो नि त। देशले कस्तो खालको मान्छे चाहिने रहेछ भनेर त उहाँहरूले विचार गरिराख्नु भएको छ नि त।
हो। धराने जनताहरूको सबैभन्दा हाम्रो धरानलाई आवश्यकता भनेको नै खानेपानीको समस्या थियो। यो अहिले जुन कोखा एकको पानी जहाँदेखि पानी ल्याएको छौँ, त्यो कोखाको पानी ल्याउने ठाउँ चाहिँ मेरो बाबाले हामी सानसानो हुँदाखेरि ब्रिटिस क्याम्प त त्यहाँ अगाडि हुँदाखेरि ब्रिटिसहरूले पनि त्यो ठाउँलाई गएर हेरेर यहाँ पानी रहेछ, यो पानीको मुहान रहेछ भनेर ब्रिटिसहरू जसले संसारलाई एउटा आफ्नो कब्जामा राख्ने ब्रिटिसहरूले त त्यो पानी ल्याउनु सकेन है, उनीहरूले त्यहाँदेखि पानी ल्याउनु सोच गरेको थियो अरे।
यस यस, कब्जामा राख्न सक्नेले
मैले अहिले पनि कतिवटा कथाहरू सुन्छु पहिला पहिलाको पुरानोवाला भन्दाखेरि ब्रिटिसले त्यो ठाउँ हेरेको तर उनीहरूले त्यहाँदेखि पानी ल्याउनु सकेन। तर हर्क साम्पाङले जनताको साथमा मिलेर खोइ त एक तामाङ त्यत्रो काम हुँदो रहेछ त, बाँदर लड्ने भिरदेखि 98 दिनमा त्यहाँदेखि धरानमा पानी ल्याएर खोइ त त्यत्रो पाइप बिछाएर छ त, छक्कै पऱ्यो ब्रिटिसहरू।
98 दिनमा
त्यही ब्रिटिसको ठाउँमा गएर मेयर साहब भर्खर गएर आउनुभयो, त्यहाँको मानिसहरूले कति सराहना गर्नुभयो त यो कुरालाई, छक्कै पऱ्यो नि त नि।
गएर आएको होइन। अनि होल बुकले उहाँलाई चिनिसक्यो, तर अधिकांश यही हाम्रो धरानमा बस्नुहुने जनताहरूले चाहिँ किन नचिनेको होला जस्तो पनि क्या, त्यो फिल पनि हुन्छ क्या त कोही बेला।
अनि चिनिसक्यो त्यो जनताले चाहिँ चिनिसक्यो, तर पार्टीले चाहिँ अलिक चिन्नु सकेन होइन।
पार्टीगत
पार्टीभित्र पनि मलाई कस्तो लाग्छ भने पार्टीभित्र पनि हर्क साम्पाङलाई सपोर्ट गर्ने धेरै छ, तर अब पार्टीको चाहिँ एउटा सिद्धान्तमा उनीहरू चाहिँ एउटा तलब खाएर बस्नुपर्ने, भत्ता कमिसन, त्यसले गर्दाखेरि कतिवटा कुराहरूमा बाध्यता पनि छ है।
छ बाध्यता पनि होला कतिलाई त होइन, अब सबैलाई त भनिहाल्न पनि
मलाई थाहा छ हर्क साम्पाङ, हाम्रो हर्क साम्पाङ अस्ति भर्खर चुनावमा उठ्दाखेरि दुई तिनजना पार्टीको साथीहरूले वडा अध्यक्ष चाहिँ हाम्रै पार्टीकोलाई दिएको छु, तर मेयरको लागि चाहिँ मैले हाम्रो मेयर साहबलाई दिएको छु भन्ने कुराहरू मलाई मेरो साथीहरू नाम चाहिँ भन्नु मिलेन होइन, नाम नभनौ।
छ, त्यो पनि छ, नाम भन्नु भएन होइन।
अनि हाम्रो मेयरको लागि चाहिँ हाम्रो प्रमुख नगर प्रमुखको लागि चाहिँ हर्क साम्पाङलाई नै दिएको छ है लौरोमा भनेर भन्ने पनि छ। अनि त्यसै गर्नु जिन्दगीभरि भनेर मैले उनीहरूलाई भनेको पनि छु। अनि त्यो एउटा परिवर्तन हो छ, न्यू टेस्ट हो होइन।
त्यो पनि एउटा परिवर्तन हो नि त, न्यू टेस्ट तपाईँले भन्नुभयो, न्यू टेस्ट होइन।
He is fit for the country, he is a deserving person, he is the only right person होइन।
yes
यस्तो मान्छेहरू चाहिँ हाम्रो हुनुपर्छ, भोलि जन्मिनुपर्छ। हर्क साम्पाङ एक्लै मात्रै पनि भएर भएन, उहाँ जस्तै उहाँलाई कपी गर्ने, उहाँलाई इमिटेट गर्ने मान्छेहरूमा आउनु पऱ्यो होइन। त्यसपछि मात्रै एकपछि अर्को एकपछि अर्को हामीसँग पावर बन्छ, काम गर्न सक्ने मान्छे सबैजना भएपछि त काम गर्न नसक्नेलाई अब you can go भनेर भन्न मिल्यो है।
सकियो नि त।
तर हाम्रो मेजोरिटी पनि हुन्छ नि त। अनि काम गर्ने देखेपछि सबैले जनतालाई साथ गरेपछि उनीहरूलाई कसले उयो प्रायोरिटी दिने त होइन।
अनि जो मान्छेले काम गर्छ जनताले त्यसलाई साथ दिने हो नि त।
त्यसले गर्दाखेरि त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब 84 मलाई चाहिँ त्यही डर लाग्छ, अब समय बित्नु कति पनि समय लाग्दैन होइन। त्यसले 84मा
धेरै पनि छैन, अब लगभग इभन 2 इयर्स जति होला।
चाहिँ हामी सबैजना सिरियस बनौँ, प्लिज सिरियस बनौँ। अनि 84को इलेक्सन चाहिँ हामीले मेरो प्रियजन, मेरो छोराछोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आफन्त अनि अपरेसन थिएटरभित्र पसेको छ, राम्रो होस्, राम्रो नतिजा होस् भनेर हामी प्रार्थना गर्छौँ ईश्वरसँग।
मेरो आफन्त होइन,
त्यस्तै हो देशको लागि पनि एकदमै सिरियस बनौँ। तपाईँ र मेरो एउटा एक भोटले फरक पार्ने हो नि त होइन। अरू 400 500 एक भोटले फरक पार्ने हो।
बस बस एक भोटको
तपाईँको 500 मेरो 501 भने मैले जितेँ नि।
जिते त।
त्यसले गर्दा एक भोट तपाईँको एकदमै बी केयरफुल। तपाईँले अझै आँखा खोल्नुहोस्, तपाईँको लागि मेयरले गरिरहनु भएको छ, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि सहभागी हुनुहोस् अनि यस्तो मान्छेलाई सपोर्ट गरौँ हाम्रो धरानलाई।
नत्र भने जनताको लागि आजसम्म को जनप्रतिनिधि, को मन्त्री, को मेयर, उपमेयर यसरी लागि परेको छ र होइन?
मेयर योभन्दा अगाडिको मेयर त कुर्सीमा बस्ने, अफिस जाने, घर आउने अनि त्यो सार्वजनिक समारोहमा जाने, भाषण गर्नेमा मात्रै सीमित भयो। हाम्रो हर्क साम्पाङ चाहिँ मेयर भएर त खोला नाला जङ्गल है जनताको लागि एकदमै, यहाँसम्म कि तपाईँले खाएको चाउचाउ र फ्रुटीको खोलो घरमा अगाडि आएर टिपिदिने एउटा मेयर हो के।
हो हो,
अझै पनि बुझ्नु हुँदैन त तपाईँहरू नेपाली हो नि। अनि योभन्दा अगाडि कुन चाहिँ मेयर आएको थियो र तपाईँको घरको अगाडिको गेटको त्यो चाउचाउको खोलोहरू होइन, त्यो बिस्कुटको खोलो, चक्लेटको खोलोहरू कुन चाहिँ मेयरले टिपिदिएको थियो?
यो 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 सत्य हो।
कस्तो मेयर चाहनुहुन्छ भनेर एउटा प्रश्न पनि म तपाईँलाई गर्न चाहन्छु।
यो प्रश्न पनि हो, सही कुरा, एकदम एकदम।
कस्तो चाहनुहुन्छ, के काम गर्नु? अब यहाँ धरानमा अहिले यसरी यो ढुङ्गे पार्कमा हामी छौँ, यो पार्कहरू बनिरहेछ होइन। अब धरान अब श्रम सांस्कृतिक पार्क भयो, अरू थुप्रैहरू अब यो बन्दैछ। धरानलाई बाहिरका मान्छेहरू आएर हेर्दाखेरि कमसेकम धरान पनि यस्तो राम्रो भएछ, पहिला ढुङ्गे बगर थियो, खोला थियो, झाडी थियो, अहिले कति राम्रो। यो पनि एउटा चेन्ज हो।
यस,
यो अलि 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 एक थुकी सुकी सही थुकी नदी भने जस्तो।
नदी।
त्यसले गर्दाखेरि मेयरको काम चाहिँ उहाँको एउटा भिजन चाहिँ यो छ। सो हामी सबैजना सहभागी हुनुपर्छ।
अब त्यसको साथसाथै हामी अहिले 4 नम्बरमा छौँ।
हजुर
अब यहाँ पनि हाम्रो अध्यक्षज्यूले मैले अघि मात्रै कुरो गरेको छु, मैले पनि जुन बेला मेयर हर्क साम्पाङले श्रमदान मार्फत श्रम संस्कृति पार्क बनाउनु भयो, मैले पनि यो काम चाहिँ सिक्नुपर्छ है भन्ने एउटा प्रेरणा लिएर अहिले जुन यहाँ उहाँले ढुङ्गे कला पार्क बनाउनु भएको छ नि, यो पनि श्रमबाटै बनिरहेछ र उहाँलाई पनि साथ दिइराख्नु छ।
हजुर हजुर। ओहो हो ओहो ओ श्रमबाटै सबैजना साथ दिइरहेको।
तपाईँहरू अहिले पनि यहीँ हुनुहुन्छ,
हजुर, हामी यहाँ हाम्रो
म्याक्स टोलीमा हुनुहुन्छ तपाईँहरू।
म्याक्स टोली, हाम्रो म्याक्स सरको के भन्छ अगुवाईमा, उहाँको लिडरसिपमा अनि यसरी अब सकेको काम आफूले गर्ने, सबैजनाले आफ्नो कानले कानको काम गर्छ, नाकले नाकको काम गर्छ, आँखाले आँखाको काम गर्छ होइन, अनि जिब्रोले जिब्रोको, मुखले, सबै शरीरमा पनि विभिन्न अङ्गहरू छ नि त, हरेक अङ्गको आफ्नो आफ्नै पार्ट, आफ्नो आफ्नै भूमिका हुन्छ।
हो, काम गर्छ। हो,
त्यसले गर्दाखेरि हामी एउटा टिममा छौँ अनि यसरी गरिराखेका छौँ। अनि हाम्रो धरान 4को हाम्रो धनबहादुर हाम्रो अध्यक्षज्यूमा पनि एउटा त्यो पोजिटिभनेस आउनु भने अनि मेयरको सङ्गत गरेर नै हो नि त होइन।
पोजिटिभ थिङ्स छ है उसँग।
जस्तोसँग सङ्गत गऱ्यो हामी त्यस्तै त हुने हो, जड्यासँग सङ्गत गऱ्यो भने जाँडै खानु सिक्ने हो कि होइन।
हो, तर काम गर्नेसँगको सङ्गत गऱ्यो भने उहाँले भन्नुहुन्छ नि, मौरीको सङ्गत गऱ्यो भने उसले फुलमै मात्रै घुमाउँछ, झिँगाको सङ्गत गऱ्यो लु घुमाउँछ।
त्यसले गर्दाखेरि सङ्गत इन्फ्लुएन्स फुल मात्रै घुम्छ, झिङ्गाको सङ्गत गऱ्यो भने फोहोरतिर मात्रै हो, डम्पिङ साइडतिर मात्रै हो।
हो, डम्पिङ साइड
त्यसले गर्दाखेरि it's an influence. त्यसले गर्दाखेरि हाम्रो मेयर साहबले हाम्रो जुन एउटा अभियान, यो परिकल्पनाहरू ल्याउनु भएको छ, यो धरानको विकासको लागि, उहाँको आफ्नो निजी स्वार्थको लागि पनि होइन।
होइन नि।
उहाँ खाइ नखाइ सुती नसुती
कतिपय मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्ने खालको छ। हर्क साम्पाङलाई सघाएको होइन नि, खास हो भने हाम्रो लागि, हामीले हाम्रो आफ्नो लागि गरिरहेको छ नि त यहाँ त।
हर्क साम्पाङलाई सघाएको होइन, हामीले त हाम्रो ठाउँ पो बनाएको, देश विकास पो गरेको त। हर्क साम्पाङलाई त एउटा एज अ लिडर, एउटा नेतृत्व गर्ने मात्रै हामीले गरेको, तर उहाँ मार्फत यो ल्याउने गर्नुपर्छ भन्ने त उहाँ पनि हो नि त।
हो, अनि
त्यसले गर्दाखेरि उहाँलाई सघाएको भन्दाखेरि पनि हामीले चाहिँ देशलाई सघाएको, देशलाई माया गरेको। अब डुब्न लागेको देश हामी आन्दोलन गरेर कराएर नेतालाई थुकेर मात्रै हुँदैन नि, हामीले पनि काम, त्यो थुक्ने कामले त बरु एउटा मिठो बोलेर बरु राम्रो काम गरिदेऊ न, टायर बाँध्ने हातले बरु एउटा दुईवटा ढुङ्गा बोकिदेऊ न, अनि त्यति गऱ्यो भने तपाईँ आफै आउनुहोस् त कस्तो हुँदो रहेछ, त्यसपछि तपाईँ आफै बोल्न सक्नुहुन्छ नि होइन।
हुँदैन क्या, हुँदैन। हो, एउटा ढुङ्गा बोकौँ क्या।
त्यसले गर्दाखेरि काम गर्नेले बोल्छ, काम गर्ने अनुभव, जोसँग अनुभवै छैन के बोल्छ होइन, you have no experience के भन्ने त।
अनि के गर्ने त?
अनि त्यसले गर्दाखेरि जसले बोल्छ अनि जसले काम गर्छ उसँग अनुभव हुन्छ, अनुभव बोल्ने हो।
अनि के गर्ने त?
तपाईँ काम गर्नुहुन्छ भने पो तलब पाउने, कामै गरेर कसले स्यालेरी दिन्छ तपाईँ होइन।
कसले स्यालेरी दिन्छ त होइन?
त्यसले गर्दा त्यस्तो
तर फेरि आफूसँग सिप छ भने पनि बाँचिन्छ नि त मान्छे। तर त्यो सिप नै अहिले हेर्नुहोस् त, यहाँ मान्छेले कति यहाँ कलालाई अनि
भन्नु पऱ्यो हो त। त्यही त सिप, हाम्रो कला, हाम्रो यहाँनिर यो ढुङ्गे पागमा हाम्रो सबै मूर्तिकारहरूले बनाउँदै हुनुहुन्छ होइन। डोको बोक्नेले डोको बोकिरहेछ, ढुङ्गा बोक्नेले ढुङ्गा बोकिरहेछ, माथि अब ठोक्नेले ठोकिरहेछ, सबैले गरिरहेछ नि काम त। त्यसले गर्दाखेरि यो सबैजनालाई एउटा हुँदाखेरि शरीरमा एउटै पनि अङ्ग एक्टिभ भएन भने त्यसलाई अपाङ्ग भनिन्छ कि सपाङ्ग भनिँदैन, होइन? अनि देशलाई पनि धरानलाई पनि हामी अपाङ्ग नबनाउन।
ठिक ठिक हो,
तपाईँले जे काम जान्नु भएको छ, ढुङ्गा बोक्नु सक्नुहुन्न होला, पाइप बोक्नु, कमसेकम आएर मिठो बोलिदिनुहोस्, उत्साह दिनुहोस्, एक दुई शब्द भनिदिनुहोस्, ल हामी छौँ पछाडि, के तपाईँलाई के चाहिन्छ हामी छौँ है भनेर त्यति मात्रै भनिदिँदाखेरि ऊर्जा मिल्यो नि, ढुङ्गै बोक्नुपर्छ भन्ने पनि छैन नि।
सक्यो त। आ बाफरे। अनि मेयर साहबले यो पनि ऊर्जा होला कि अब जाँदा जाँदै पनि होइन, पाइप तान्नमा त्यो 80 85 90 वर्षको बुवाहरू लट्ठी टेक्दै टेक्दै बिचरा जानुहुन्छ।
हजुर
मेयर साहबले तपाईँहरू चाहिँ यहीँ बस्नु है भन्छ, हामी पनि तान्नु मन लाग्छ नि भन्नुहुन्छ कि होइन?
हजुर हजुर, मन लाग्छ। हो हो, त्यो छाउरी भिरमा
अँ
2023मा होला पहिलोचोटिको त्यो पाइप तान्दाखेरि 3-4 जना हाम्रो अलिकति पाएको हाम्रो आमाहरू पनि जानुभएको थियो, बडीहरू पनि है।
अँ अँ
त्यो बेला माथि छाउरी भिरमा, अनि मैले तपाईँहरू नजानुहोस् बडी, यतै बस्नुहोस् भनेर भन्दा होइन हामी पनि जाने भनेर कुर्ता झोला उहाँहरूको सलहरू बोकेर है, जुत्ताहरू हिलहरू लाएर पस्नुभयो।
अँ
त्यो दिन त मैले दिनभरि उहाँलाई त्यो पाइप बोक्नु त होइन, उहाँलाई ओसार्दा ओसार्दा माथि भिरदेखि अघि एज अ टिम लिडर हामी गएको थियौँ। अनि त्यो हो, त्यो भिडियो क्लिप्स मसँग अझै पनि छ कि, उहाँलाई नानी नआएको भए हुँदो रहेछ, अनि रुनु पनि रहेछ, तपाईँलाई अघि नै भनेको त तलै बस्नुहोस् भनेर भन्दा त्यस्तो समय किन हुन्छ त यो भन्दाखेरि विकास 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 डेभलप भन्ने कुरा एउटा ट्रु लिडर नजिकबाट साक्षात रूपमा देख्नु पाउँदाखेरि चाहिँ त्यस्तो मन हुँदो रहेछ कि त्यो आइहाल्छ।
त्यो अटोमेटिक उहाँलाई त्यो ऊर्जा आएको हो क्या।
ए आमा जाउँ भनेर कसैले भन्नै पर्दैन नि,
त्यो त्यो हिँड्नु नसक्ने मान्छे पनि त्यो ठाउँमा गएर जबरजस्ती जाने भनेको त्यो उसँग आत्मबलदेखि आएको हो क्या त्यो।
आत्मबलदेखि आयो, कसैले उसलाई जाउँ भनेको होइन, फोर्स गरेको पनि होइन, होइन।
अँ
त्यसले गर्दाखेरि एउटा साक्षात एउटा साँच्चैको मेयर रहेछ है, जङ्गलमा कसरी काम गर्दो रहेछ, जान्छु म पनि, दुनियाँ गएको छ, म एक दिन गएन भने त मलाई त सराप लाग्छ, त लाज हुन्छ भनेर त्यस्तो उमेरको आमाहरू पनि आउनु भएको छ होइन। त्यसले गर्दाखेरि यो आफै एउटा पोजिटिभ एउटा भाइब्स हो भोलिको लागि। अनि कि कुख्यातको नाम चल्छ कि प्रख्यातको नाम चल्छ होइन।
कि हो।
त्यसले गर्दाखेरि त्यो भएको, त्यसले गर्दाखेरि चाहिँ यसरी नै हामी काम गर्दै जाँदाखेरि धरान भोलि गएर कति पनि समय लाग्दैन। अब 84मा पनि हामीले मेयर साहबलाई मेयर नै बनाउनु पर्छ।
होइन, कतिपय मान्छेहरूले चाहिँ के भनेको थियो भने यो जस्तै अरू बेला अरू जनप्रतिनिधिहरू जस्तै अब यो बाटो उद्घाटन गर्नु पर्यो भने आज उद्घाटन गर्छ अनि एकैचोटि समापनमा मात्रै आउँछ भन्ने सोचिराखेको थियो अरे।
समापन। हो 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 हो।
अनि हर्क साम्पाङलाई पनि त्यही सोचेको अरे, आज आयो उद्घाटन गर्यो लु काम गरौँ है भन्छ अरे, ढुङ्गा एउटा दुईवटा उचाल्यो अरे। अनि त्यो मान्छेले हेरिरहेको छ अरे, एकछिन त होला नि भनेको अरे, बिहानदेखि बेलुकासम्म भइसक्यो उचालेको उचालेकै छ अरे।
बिहानदेखि बेलुकासम्म गरेन। हो हो हो।
त्यहाँदेखि छक्क पऱ्यो अरे, अरे भने चाहिँ गर्छ कि क्या हो। फेरि भोलिपल्ट आएको ऊभन्दा अगाडि आएर ढुङ्गा बोकिरहेको छ अरे।
ऊभन्दा अगाडि आएर गरेको छ नेतृत्व सुरुमै जाने नि, यहाँ जाउँ त्यहाँ होइन भने त्यही त उहाँ काम गर्ने मान्छे हो।
हो, अँ
मेयर एउटा पद मात्रै हो होइन, तर मेन काम गर्ने मान्छे उहाँको he does function होइन, ट्रु एक्जिस्ट भन्छ कि, चल्ने व्यक्ति, एक्जिस्ट हुने व्यक्ति चाहिँ उहाँ हो।
पद मात्रै हो। हो, यस, अँ अँ
अरू चाहिँ एउटा just for the name sake, एउटा नामको लागि मात्रै नि होइन, एउटा पद, एउटा रातो पेन चलाउने, सही गर्यो, रिबन काट्यो, सक्यो।
अँ नामको लागि मात्रै हुन्छ होइन, अँ सकियो।
तर उहाँ चाहिँ त्यस्तो खालको मेयर होइन, उहाँ चाहिँ पक्का, उहाँलाई चाहिँ म त मेयर भन्दा म त लेबर भन्नु मन लाग्छ, किनभने लेबर काम गर्ने मान्छे, मिस्त्री के उहाँहरू है, एउटा त्यो ठाउँमा पुग्नु भएको छ गरिमामय।
अनि एउटा खास जनताको भावना बुझ्ने, म कस्तो देखि आएको छु, मेरो ब्याकग्राउन्ड के हो भन्ने हामीले बुझ्नुपर्छ क्या दाइ, हो कि होइन?
त्यो नबुझिकन चाहिँ यो हुँदैन, विकास पनि हुँदैन, एउटा एउटा स्पिरिट पनि आउँदैन।
अँ हो,
अनि हर्क साम्पाङ कस्तो व्यक्ति भन्ने कुरा पनि बुझ्दैन मान्छेलाई, गाह्रो हुन्छ।
आउँदैन नि त।
हेर्दाखेरि मेयर हो, ए पागल जस्तो मेयर हो, त्यो अघि तपाईँले भन्नुहुन्छ अफिसमा बस्नुपर्ने, पेन गर्नुपर्ने, भाषण गर्नुपर्ने, कहाँ जङ्गलतिर पागल जस्तो कुन काम गर्ने मान्छे पागल त हो त नि होइन।
हो, अनि काम गर्ने मान्छे पागल हुन्छ है।
त्यसले गर्दाखेरि अनि धुस्रे फुस्रे हुन्छ, माटै माटो हुन्छ होइन।
अनि
त्यसले गर्दाखेरि नि मेयर चाहिँ अब एउटा त्यस्तो मान्छे भएकोले गर्दाखेरि उहाँलाई चिन्नुको लागि चाहिँ उहाँसँगै हिँड्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। अनि मात्रै मान्छेले ए मेयर चाहिँ कस्तो हुँदो रहेछ, काम गर्ने लिडरहरू चाहिँ कस्तो हुँदो रहेछ, ट्रु लिडर चाहिँ भन्ने कुराहरू चाहिँ हुन्छ।
यस यस, तपाईँले भन्नुभयो कस्तो खालको चाहिँ अरू मान्छेहरूले चाहिँ मेयर खोजेको कि चाहिँ पहिलेको यस्तो कुर्सीमा बसेर भ्रष्टाचार गर्ने खोजे हो कि
एक्चुअली कस्तो कस्तो खोजेको, भ्रष्टाचार गरेर हुकुम मात्रै गर्ने खोजेको हो कि काम गर्ने चाहिँ खोजेको, यो दुईवटा कुरा चाहिँ छुट्याउनु पऱ्यो होइन।
काम गर्ने खोजेको हो?
त्यसले गर्दाखेरि मेयर साहब he is a rescuer होइन, धरानलाई रेस्क्यु गर्नुभयो नि त, पानी यतिसम्मसम्म ल्याउनु भएको छ, पहिलाभन्दा धेरै अहिले जनतालाई धेरै राहत मिलेको छ, कति छ कति।
निकै राहत छ नि पानीको त अहिले त।
त्यसले गर्दाखेरि धरानको सवालमा भन्दाखेरि धरानी जनताहरू, म पनि धरानवासी हो, त्यसले गर्दाखेरि तपाईँहरू देश विदेशमा हुनुहुन्छ होला, देश विदेशमा भएर पनि कस्तो खालको हामीले अब आउने मेयर हामीले खोज्ने हो, त्यो चाहिँ हामीले अहिले पनि विचार गरेन भने एकचोटि गएको समय फेरि फर्केर आउँदैन, भोलि पस्ताउनु पर्ने दिनहरू नआओस्, त्यति नै भन्न चाहन्छु।
यस, जाँदा जाँदै के भन्न चाहनुहुन्छ छोटो मिठोमा?
जाँदा जाँदा एकदमै हामी यो श्रम हामीले यो मेयर साहबले दिनुभएको एउटा है यो देश सोच्न सकौँ अनि यही नै भन्न, यही नै अब तपाईँहरूले एकचोटि नजिकबाट बुझ्नुहोस् भनेर चाहन्छु।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै लागि कर्म गरौँ।
आफ्नो ठाउँलाई माया गरिदिनुहोस्। धरान बनाउनु भनेको तपाईँले आफ्नो भविष्य बनाउनु, भोलि आफ्नो सन्तानको लागि एउटा भविष्य बनाउनु हो। भविष्य बिगार्नु चाहनुहुन्छ भने जेसुकै गर्नुहोस्, विरोधै गर्नु होइन, विरोधै गर्नुहोस्, ढुङ्गा हान्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो मलाई बालै भएन।
जेसुकै गर्नुहोस्। बालो भएन।
तर तपाईँको सन्तान, तपाईँको सन्तति भोलि आउने पुस्तालाई तपाईँ वास्ता गर्नु चाहनुहुन्छ, मेरो धरान नबिग्रोस्, मेरो परिवार सुरक्षित होस्, भविष्य सुन्दर होस् भनेर चाहनुहुन्छ भने मेयर साहबले ल्याउनु भएको अभियानमा तपाईँहरू सबैजनाको साथ, सपोर्ट, माया, हौसला चाहिँ यसरी नै रहिरहोस्, अझै पनि धेरै रहिरहोस् भन्न चाहन्छु। सक्नुहुन्छ भने तपाईँ आफै पनि सहभागी हुनुहोस्।
पक्कै पनि।
एकचोटि माटो छोएर हेर्नुहोस्, कस्तो मजा आउँछ। त्यति नै भन्न चाहन्छु।
एकचोटि ढुङ्गा छोएर हेर्नुहोस्, ढुङ्गा बोकेर हेर्नुहोस्।
एकचोटि ढुङ्गा, आफ्नो देशको ढुङ्गा बोकेर हेर्नुहोस्, कति वजनदार रहेछ है। एकचोटि आफ्नो देशको माटो छोएर हेर्नुहोस्, कति तपाईँलाई फिल हुन्छ। त्यसपछि त तपाईँ आफै बोल्नुहुन्छ नि, एक्सपिरियन्स बोल्छ नि होइन, तपाईँको अनुभव बोल्ने। त्यसले गर्दाखेरि त्यो कुरा तपाईँले विचार गर्नुहोस् र मेन कुरा 84मा चाहिँ हामी होसियार बनाऊ, त्यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. एकदम खुसी लाग्यो यसरी कुरा गर्न पाएँ है, दुई चार शब्द फेरि अब हाम्रो नेपाली जनता समक्ष राख्न पाउँदा एकदम तपाईँहरूको मिडियालाई, तपाईँको च्यानललाई पनि धेरै धेरै thank you so much brother, thank you.
हस् हस्, thank you sir. ल, Okay.